छ्या, कुरा गर्न पनि अप्ठ्यारो के, लास्टै अप्ठ्यारो। म कसरी भनौँ होइन, अब किनकि यसको विषयमा मलाई बोल्न मनै लाग्दैन, किनकि मैले लास्ट टाइम एउटा भिडियो बनाएर मैले अपलोड गरिदिएको थिएँ टिकटकमा होइन, मैले बेसरी गाली खाएँ कि है। तर मलाई आज के लाग्यो भने मैले भन्नै पर्छ, केही कुरा सम्झाउनै पर्छ। हुन त हजुरहरूले मेरो केही खानु भएको छैन, न त मैले हजुरको केही खाएको छु होइन। कुरा खासमा के भने म अघि सामान लिएर आउँदै गर्दा होइन, बाटोमा एकजना नेपाली दाइलाई देखेँ होइन, दारू खाएर फिट्टु के, मतलब अब पल्टिने अवस्थामा के होइन। अब त्यही भनौँ न, अब नेपालकै पारा भनौँ होइन, नेपालतिर जस्तो भेटिन्छ नि कोही नालामा पल्टेको यताउता त्यस्तै के होइन। एउटा कुरो म के क्लियर गरिदिन्छु भनेपछि होइन, अब नेपालमा हुँदाखेरि यो मेरो गाउँको मान्छे भए पनि मतलब हुँदैन, यो फलानु जिल्लाको हो भने पनि मतलब हुँदैन नेपालमै हुँदा होइन। तर विदेशमा आइसकेपछि के हुन्छ भनेपछि होइन, कि जो जताको भए पनि है, नेपालको जुनसुकै ठाउँको भए पनि लास्टै माया लागेर आउँछ कि है। अब त्यो रक्सी खाएको त्यो दाइलाई देख्दा होइन मलाई कता कता थोरै रिस पनि उठिरहेको थियो र सबैभन्दा मलाई दुःख लाग्यो कि के कुरामा भनेपछि एक त मेरै नेपालको आफ्नै नेपाली दाई, एउटा कुरा त परिवार जस्तो पनि लाग्छ। विदेशमा भेट हुँदा जसलाई पनि आफ्नै परिवार होइन, आफ्नै परिवारकै हो कि जस्तो लाग्छ कि होइन। अनि अर्को कुरा मलाई धेरै दुःख लाग्यो कि त्यो दाइलाई देखेर, किन भनेपछि मलाई उसको परिवारको याद आयो कि होइन। अब त्यो कहाँको के हो मलाई केही थाहा भएन, तर म आफै पनि एउटा विवाह गरेको बच्चा बच्ची भएको हुनाले होइन, मलाई पनि उसको परिवारलाई सम्झेर दुःख लाग्यो कि होइन। नेपाल त ठिकै थियो यार होइन, विदेशमा आएर पनि रक्सी खाएर होइन यस्तै तरिका हो भने कहाँबाट हुन्छ कि। अरे यहाँ त अब नेपालमा कति ठाउँमा हामी ठक्कर खायौँ बेरोजगारी भएर होइन, के गर्छु होइन, आफ्नो श्रीमतीलाई म के गर्न जाँदैछु, पिर नगर राम्रोसँग बस्नु भनेर हामी आएका छौँ होइन। यहाँ आएर फेरि त्यो नेपालमा जस्तो बानी बेहोरा थियो नि त्यस्तै के। अब त यार दुई चारजना मान्छेहरू अब जम्मा हुन्छन् है, अब कोहीले दारू खाएर पल्टिन खोजेछ भने यहाँ दुई चारजना मान्छेहरू जम्मा हुन्छन् होइन। त्यति बेला पनि यस्तो लाग्छ होइन, पक्कै यो नेपाली नै हुनुपर्छ जस्तो लाग्छ कि होइन। अब यो भिडियो बनाउँदै गर्दा मलाई अब म हाँसेँ होइन, सरी फर that होइन, तर पनि प्रायः जसो यस्तो कामहरू नेपालीले नै गर्छन् कि, किनकि छोड्दैनन् कि त्यो तरिका जुन नेपालमा थियो। ए बाबा दाजुभाइ हो, यहाँ आएर अलिकति अब सुध्रिनुहोस् के, यहाँ आएर अब किनकि नेपालको जस्तो कानुन त छैन। अब नेपालमा त तपाईँहरू जुनसुकै कुलोमा पल्टियो भने पनि फलानु छिमेकीले कोहीले दाजुभाइले चिनेर उठाएर घर लगेर सुताइदिन्थ्यो होला। यहाँ त त्यस्तो छैन नि त, यहाँको कानुन बेग्लै छ क्या, यहाँ फाइन हानिदिन्छ। र अर्को कुरा विदेश आइसक्यो भने अब हाम्रो गाउँ समाज अनि हाम्रो नेपाली पहिचानको इज्जत छ क्या यार। यहाँ आएर ए नेपाली लोक आइसक त्यो हुनु भएन क्या। यहाँ आएर अलिकति अब घर परिवार तपाईँले आफ्नो छोराछोरी सम्झेर यहाँनिर आएर दुःख गरिदिनुहोस् प्लिज यार। म धेरै तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन। म हुन त तपाईँहरूले मेरो केही खानु भएको छैन, मेरो केही बिगारिदिनु भएको छैन, तर मलाई आफ्नै सम्झिनुहोस् र मैले सम्झाएको पनि तपाईँलाई आफ्नै सोचेरै सम्झाएको हो के, मैले साँच्चै भन्दैछु, झुटो बोल्दै छैन होइन। त्यही भएर यस्तो तरिकाले यहाँ आएर नहिँडिदिनुहोस्। फेरि यसैको परिणाम हो के, छोरा मान्छेहरूले होइन, ए मेरो जोइले छोडेर गयो, मेरो जोइको अरूसँग चक्कर चलिआएको रहेछ। तर एउटा कुरा भन्छु होइन, सबै दिदीबहिनी गलत हुँदैन के, हामी दाजुभाइहरू पनि लास्टै गलत छौँ, लास्टै गलत छौँ के। यहाँ दुई चार पैसा कमाउने ठाउँमा होइन, कहाँ छ त साथी, फोन गर्यो ल फलानु पार्कमा भेट्नुपर्छ, फलानु ल म एउटा दुईवटा केटीहरू ल्याएर आउँदैछु, हो यस्तै हो कि नेपाली दाजुभाइहरूको यहाँ तरिका होइन। त्यो नगरिदिनुहोस् कि, एटलिस्ट तपाईँ कमाउन आउनुभएको कमाउनुहोस् होइन। त्यो कुरालाई चाहिँ जहिले पनि दिमागमा राखेर हिँडिदिनुहोस् कि। बिचरा उहाँ श्रीमती होइन, म त 100% भन्छु है, कतिले दिदीबहिनीहरूलाई गलत भन्छन्, केही छन् होला, तर म राम्रो दिदीबहिनीको पक्षमा कुरा गर्छु होइन। जब तपाईँ श्रीमतीलाई नेपाल छोडेर आउनुहुन्छ नि, दिदीबहिनीहरू प्रायः जसो यति चाँडो गलत कुरामा फस्न सोच्दैनन् के, जति चाँडो हामी दाजुभाइ फसौँ। यहाँ आएर त रिल्याक्स के होइन, महिनाभरि पसिना बगाएर दुःख गऱ्यो अनि कहाँ छ त अड्डा होइन, कहाँ छ त पिउने ठाउँ, कहाँ छन् त साथीभाइ। तर दिदीबहिनीहरू यस्तो हुँदैनन्। दिदीबहिनीहरू तब हुन्छन् जब दाजुभाइले लास्टै दुःख दिन्छन्, जब यहाँ आएर दारू खाएर पल्टिने, घरमा एक रुपियाँ नपठाउने भएपछि मात्रै दिदीबहिनीहरूले निर्णय लग्ने हो के, अरूसँग पहिलो जाने। अरे यार, तपाईँहरूसँग जब उसले बिहे गर्छ नि होइन, उसले योसँग मेरो सुनौलो भविष्य होस् होइन, आउने भविष्य हाम्रो राम्रो बितोस् भनेर आफ्नो सबै सम्पूर्ण परिवारलाई छोडेर तपाईँको पछि आएको हो कि। अनि तपाईँ चाहिँ श्रीमतीलाई सम्झाउँदाखेरि होइन, जहिले पनि शङ्का गर्ने, तैँले के गरेको, त कहाँ लागिरहेकी छेस् भनेर हुने नहुने कुरा गर्ने। तपाईँ पनि आफू सोच्नुहोस् न, तपाईँ विदेश यहाँ हुँदा तपाईँ के कुरातिर लागिराख्नु भएको छ, तपाईँहरू बढी के कुरातिर लाग्नु भएको छ, रक्सीतिर होइन, तर श्रीमतीमाथि खालि शङ्का गर्ने कि। अनि त्यही भएर हो कि अनि दाजुभाइहरूको जीवनमा बढी घटनाहरू घट्ने। मेरो श्रीमतीले त छोड्यो यार, मेरो श्रीमती गलत थियो, मेरो श्रीमती फलानुसँग लागेको थियो, म चाहिँ सही थिएँ। हो, यही हो कि गल्ती हाम्रो है। तपाईँ आफू सुध्रिनुहोस् न, तपाईँले जुन लाग्ने बाटो छ नि त्यो बाटो राम्रो हुनु पर्यो कि। अनि बिचरा श्रीमती कसको मुख हेरेर बसिया हुन्छ, हजुरको मुख हेरेर होइन, हो नि त। त्यही भएर तपाईँले पनि आफ्नो श्रीमतीको विश्वासलाई नतोड्नुहोस् कि। जसरी तपाईँको लागि श्रीमती उहाँ बसिरहेको छ, तपाईँको भरोसामा छ, तपाईँको लागि पवित्र होइन भएर बसिरहेको छ, तर तपाईँ पनि त यहाँ कति ठाउँमा चारिराख्नु भएको हुन्छ होइन, यो केटी त्यो केटी गरिराख्नु भएको हुन्छ होइन। तर दिदीबहिनी त बिचरा होइन तपाईँकै मुख हेरेर बसिरहेको हुन्छ नि त। अनि एक दिन ऊ पनि बिचरा छोडेर जान्छ, केही सिप नलागेपछि सम्झाएर मान्नुहुन्न, यो बुढो यो नगर्नुहोस् भन्दा मान्नुहुन्न, यस्तो ठाउँमा नजानुहोस् भन्दा मान्नुहुन्न। अनि बिचरा एउटा महिलाले के गर्छ त होइन, उसको माइतमा एउटा इज्जत हुन्छ होइन, त्यो सबै तपाईँले दारू रक्सीमा यहाँ डुबाइदिनुहुन्छ क्या। अनि त्यही भएर बाध्य भएर बिचरा अनि घर छोड्न तयारी हुन्छ के। अनि यहाँ चाहिँ फेरि दाजुभाइ म एकदमै ठिक थिएँ, उही गलत थिए भनेर अनि दिदीबहिनीलाई गलत भन्यो है। त्यही भएर प्लिज यस्तो नगरिदिनुहोस् होइन, किनकि विदेश आइसकेपछि तपाईँको गाउँको तपाईँको मात्र इज्जत होइन कि देशको पनि इज्जत हो क्या। कामबाट फर्किने बेला पनि गाडीको सिट पछाडि नै प्याक बनाएर पिदिने होइन, अनि आफू आफ्नो कोठा आउँदा साथीहरू उत्रिहाल्छन्, तर तपाईँ चाहिँ त्यही सिटमा पिएर पल्टिएको हुने। प्लिज यस्तो नगरिदिनुहोस् कि, यो सबै कुराहरू बन्द गरिदिनुहोस् है। प्लिज भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ।